जब भुटानी शरणार्थी प्रकरणमा बालकोटमा राजेश बज्राचार्यदेखि बुढा नीलकण्ठमा आर्जु देउपासम्म पक्राउ पर्ने भइसकेपछि अनि तपाईहरुले सत्ता समीकरण गर्नुपर्थ्यो। तपाईहरुले सत्ता समीकरण के को लागि गर्नुपर्थ्यो भने तस्कर र भ्रष्टाचारी जोगाउन होइन, तपाईहरुले मुलुक विकास गर्न, नागरिकहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न, युवाहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न र सर्वहारा वर्ग र भुइँ मान्छेका जुन लघुवित्त र सहकारी ब्याङ्कहरूले लिलामी गरेर घरबार दिन बनाएका सुकुम्बासीको विषयमा हैन, तिनीहरूको घर जग्गा जमिन फिर्ता गराउनको लागि तपाईहरुले सत्ता समीकरण गरेको थियो भने दुर्गा प्रसाईले यो पत्रकार सम्मेलन गर्दैन। दुर्गा प्रसाईको एक नम्बरमा लिस्ट छ भनेर भनेछ। अब म उहाँहरूलाई के भन्छु भने नि, दुर्गा प्रसाई जहिले एक नम्बर हो, भाग्दैन। दुर्गा प्रसाई बालकोट पनि आउन तयार छ।